पानी केमा राख्नु हुँदैन त? तातो पानी होस् या चिसो पानी प्लास्टिकका भाँडामा कहिले पनि राख्नु हुँदैन। विशेषतः तातो पानी प्लास्टिकका भाँडामा राख्नाले प्लास्टिकमा भएका केमिकल पानीमा घुलेर हाम्रो शरीरमा जाँदछ र यसले हाम्रो शरीरको हार्मोन सिस्टममा गडबडी लिएर आउँदछ। त्यसैले प्लास्टिकमा राखेको पानी, विशेष गरी तातो पानी त शरीरमा हाल्नै हुँदैन। र घाममा राखेका पानीका बोतलहरूमा भएका पानी पनि हामीले सकभर पिउनु हुँदैन, किनकि त्यसमा पनि तातोले गर्दाखेरि प्लास्टिकमा भएका केमिकल पानीमा जान्छ अनि त्यो पानी हामीले पिउँदाखेरि हामीलाई रोग लाग्दछ। त्यसैले प्लास्टिकका भाँडामा राखेका पानीको सेवन बन्द गरौँ। के हामीले धाराबाट आएको पानी सिधै खान मिल्छ? मिल्दैन। धाराबाट आएको पानी सिधै पिउनाले हाम्रो स्वास्थ्यलाई हानि गर्न सक्दछ। त्यसैले धाराबाट आएको पानीलाई हामीले तामाको गाग्रीमा थापेर एक दिन बिराएर त्यो पानी खानाले त्यसले हामीलाई फाइदा पुर्याउँदछ। त्यसैले धाराबाट आएको पानी सिधै खानाले शरीरमा नकारात्मक असर पर्न सक्दछ। के हामीले बिहान उठ्ने बित्तिकै पानी पिउनु जरुरी छ? हामीले बिहान उठ्ने बित्तिकै पानी पिउनु जरुरी छ। राति हामी पानी पिएको हुँदैनौँ। राति शरीर शोधन हुने क्रिया भएकोले शरीरको पानी कम हुन सक्दछ। त्यसैले त्यो पानी परिपूर्ति गर्न बिहान उठ्ने बित्तिकै 2-3 ग्लास पानी पिउनाले रातमा कमी भएको पानीको परिपूर्ति हुन्छ। साथसाथै हामीले खाएको पानीले पेटमा गएर ठुलो आन्द्रामा गएर त्यसले प्रेसर दिन्छ र दिशा गर्न पनि हामीलाई सहज हुँदछ। त्यसैले बिहान उठ्ने बित्तिकै 2-3 ग्लास पानी पिउनु जरुरी छ र यसरी 2-3 ग्लास पानी बिहान पिउनाले हामीलाई एसिडिटीका समस्या लगायत मुटु रोगहरूमा, किडनी रोगहरूमा पनि यसले हामीलाई लाभ पुग्दछ।